हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई। आज चाहिँ म मेरो बेग्लै मुकबाङ लिएर आइरहेको छु। म कहिले पनि कम्प्लिट गर्न त सक्दिनँ टास्क। आज हेरौँ, यो रहेको छ ढेँडो, यो भइरहेको छ चिप्ले भेन्डी र आलुको अचार, अनि यो भएको छ चिकन करी है। अनि यो चाहिँ अलिकति देखिँदैन है। अनि म चाहिँ अब स्टार्ट गरेँ। यो चाहिँ मैले अघि नै पकाइसकेको थिएँ है, सेलाइसकेको छ साथीहरू है, अलिक हल्का सेलाइसकेको। मैले तरकारी चाहिँ तताइदिएँ होइन, अघि नै पकाएर म उ गर्न गएको थिएँ, नुहाउन गएको थिएँ। कस्तो रह्यो भयो है त। फर्स्ट बाइट ढेँडो। वाउ। तातो मिठो हुन्छ क्या ढेँडो चाहिँ। तर मैले तरकारी तताएको छु। पिरो भएर सर्के साथीहरू।
दिदी, पैसा दिइस अरे।
अचार।
कस्तो सर्किन आँटिरहेछ, पिरो हो नि त। कस्तो ढेँडो सेलाइसक्यो क्या साथीहरू, अलिक नमजा लाग्यो, खाइसक्दिनँ कि क्या। मैले जहिले पनि टास्क मैले पुरा गर्न सक्दिनँ, खाइसक्छु भनेर लिन्छु है, अनि जहिले छोड्नुपर्छ क्या। अब नसकिने भयो साथीहरू, त्यत्रोमा खाएँ, अब यत्रो बाँकी रह्यो। अघि बिहान भुटीमा पनि खाएको थिएँ कि साथीहरू, त्यही भएर खान सक्नु। हुन त मैले कहिले पनि मुकबाङ गर्दाखेरि कम्प्लिट गर्न सक्दिनँ साथीहरू, होइन? कसैको भन्नुहुन्छ। फेरि आज त्यसमाथि कस्तो ढेँडो नै सेलायो क्या, सेलाइसकेको ढेँडोसँग मिठो हुन, त्यही पनि खाएँ यतिसम्म।
जुन दिन मुकबाङ गर्न बसेको हुँदिनँ, भिडियो बनाउँदिनँ, त्यो दिन यत्रो रास खाइसक्छु। जुन दिन भिडियो बनाउँछु त्यो दिन खानै सक्दिनँ। तर यो चाहिँ अचार चाहिँ अलिक अमिलो अमिलो रहेछ। अम्लो खायो भने फेरि दाँत कुडाउँछ। चिकन पनि यति बाँकी नै छ, चिकन करी खाना पनि यति बाँकी भयो साथीहरू। सक्दिनँ मैले। हार माने साथीहरू मैले। अब यस्तो पाराले अब चाहिँदेखि कहिले पनि मुकबाङ गर्दिनँ म, मुकबाङ भिडियो ल्याउँदिनँ साथीहरू, खानै सक्दिनँ। यस्तो यति नै, बाई बाई।